नमस्कार साथीहरू, आज हामी यो लोकसेवा आयोगतर्फ एकदमै महत्त्वपूर्ण रहेको यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको बारेमा छलफल गर्न गइरहेका छौँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन जो 2076मा प्रमाणीकरण भई लागू भएको छ, जस अन्तर्गत आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2077को यसको नियमावली 2077 पनि रहेको छ। अब यहाँ यो ऐन एकदमै महत्त्वपूर्ण छ। यो नासुतर्फको प्रशासन समूह, लेखा समूह, राजस्व समूह लगायत खरिदारतर्फको द्वितीय र तृतीय, मुख्यतया तृतीय पत्रमा यो समावेश गरिएको छ। त्यसै गरी शाखा अधिकृततर्फ पनि छ। अनि त्यसका साथसाथै एउटा कर्मचारीको रूपमा पनि यो ऐनको बारेमा हामीले जान्नुपर्ने हुन्छ। यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन ले मुख्यतया यो यसको उद्देश्य के हो त भनेर तपाईँले प्रश्नमा सोधियो भने, जस्तो यो प्रमाणीकरण चाहिँ 2076 6/24मा भएको रहेछ। यसको उद्देश्य के हो त भन्नु अथवा प्रस्तावनामा आका बिउ भन्छौँ हामी सर्टकटमा, हामी आका बिउ ऐन 2076को प्रस्तावनामा के उल्लेख गरिएको छ अनि त्यसका साथसाथै यसको उद्देश्य के हो भनेर दुईटै प्रश्नको उत्तर एउटै हुन्छ। हामीले प्रस्तावनालाई लेख्छौँ मुख्य रूपमा सङ्घीय सञ्चित कोष र अन्य सरकारी कोषको सञ्चालन तथा व्यवस्थापन, बजेट तर्जुमा निकासा तथा खर्च, आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन, आन्तरिक नियन्त्रण, लेखा परीक्षण तथा अन्य आर्थिक गतिविधिलाई व्यवस्थित गरी हो। अब तपाईँले कसरी भन्नु पर्यो भने गर्न, व्यवस्थित गर्न भन्ने सङ्घीय सञ्चित कोष तथा अन्य सरकारी कोषको सञ्चालन तथा व्यवस्थापन गर्न, बजेट तर्जुमा निकासा तथा खर्च गर्न, आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन गर्न, आन्तरिक नियन्त्रण, लेखा परीक्षण तथा अन्य आर्थिक गतिविधिलाई व्यवस्थित गरी गर्न भन्ने गर्न, व्यवस्थित गर्न सङ्घीय वित्तीय व्यवस्थापन प्रणालीलाई जिम्मेवार, पारदर्शी, नतिजामूलक र उत्तरदायी बनाउन, समष्टिगत आर्थिक स्थायित्व कायम गर्न र सङ्घ र प्रदेश तथा स्थानीय तहको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न वाञ्छनीय भएकाले यो सङ्घीय संसदले यो ऐन बनाएको छ भनिएको छ। अर्थात् यसैबाट हामीले प्रश्नको उद्देश्य भनेपछि यसैबाट हामीले उद्देश्य बनाउनु पर्यो। आका बिउ ऐन 2076को उद्देश्य हामीलाई सोधेको छ भने सङ्घीय सञ्चित कोष तथा अन्य सरकारी कोषको सञ्चालन तथा व्यवस्थापन गर्नु भन्ने एउटा यहाँ रोकिने। त्यसपछि बजेट तर्जुमा निकासा तथा खर्च, आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन गर्न भन्न सक्नुहुन्छ, यहाँ रोकिने। त्यसपछि आर्थिक नियन्त्रण, लेखा परीक्षण तथा अन्य आर्थिक गतिविधिलाई व्यवस्थित गरी सङ्घीय वित्तीय व्यवस्थापन प्रणालीलाई जिम्मेवार, पारदर्शी, नतिजामूलक र उत्तरदायी बनाउन, तत्पश्चात समष्टिगत आर्थिक स्थायित्व कायम गर्न र सङ्घ र प्रदेश तथा स्थानीय तहको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न भनेर हामी यसरी पोइन्ट वाइज यसलाई यसको उद्देश्य लेख्न सक्छौँ। मुख्य उद्देश्य के रहेछ त? हामीले पढेका छौँ नेपालको संविधानमा सङ्घीय आर्थिक कार्यप्रणाली, प्रदेश आर्थिक कार्यप्रणाली अनि स्थानीय आर्थिक प्रणाली कार्यप्रणाली, जसमा बजेट तर्जुमा बजेटको बारेमा संविधानमा स्पष्ट भनिएको छ, जेठ 15 गते सङ्घीय संसदमा बजेट प्रस्तुत गर्नुपर्ने भन्ने हो। त यसरी बजेट व्यवस्थापन, खर्चको प्राथमिकता भन्ने निर्धारण, बजेटको सीमा निर्धारण लगायतका कार्यहरूको लागि यो ऐनले मार्गदर्शन तथा निर्देशन गरेको देखिन्छ। त यसले सङ्घीय सञ्चित, मुख्य कुरा यसले सङ्घीय सञ्चित कोष र अन्य सरकारी कोषहरू छन् हाम्रो, ती कोषहरूको व्यवस्थापन र सञ्चालन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। अब आर्थिक कार्यविधि भन्ने बित्तिकै त हामीले कमन सेन्स लगाउन सक्छौँ कि सङ्घीय सञ्चित कोष हुनैपर्छ। त्यसपछि बजेट तर्जुमा, अब आर्थिक कार्यविधिमा बजेट तर्जुमाको र निकासा र खर्च सम्बन्धी विषय पनि हुन्छ, समावेश हुन्छ। बजेटको तर्जुमा गर्ने कसरी, अनि यो प्रत्येक वर्षको मध्य, प्रत्येक आर्थिक वर्षको मध्यतिरदेखि नै बजेटको तर्जुमा कार्यको सुरुवात भइहाल्छ। त्यसको निकासा कसरी गर्ने बजेटलाई, अनि त्यसको खर्च कसरी गर्ने लगायतका विषयहरू पनि यो ऐनले मार्गदर्शन गर्छ। त्यसपछि आर्थिक कारोबारको लेखाङ्कन कसरी गर्ने त, अनि यसको रिपोर्टिङ प्रतिवेदन कसरी बनाउने, अनि आन्तरिक नियन्त्रण इन्टरनल कन्ट्रोल सिस्टम कसरी म्यानेज गर्ने, लेखा परीक्षण अडिट कसरी गर्ने, अनि अन्य आर्थिक विधि गतिविधिहरूलाई व्यवस्थित र बनाउने कसरी। अनि अब यो भयो आर्थिक कार्यविधिको कुरा। अब हामीले के बुझ्नु पर्यो, वित्तीय व्यवस्थापन प्रणाली। त वित्तीय व्यवस्थापन प्रणालीलाई जिम्मेवार कसरी बनाउने, वित्तीय उत्तरदायित्व भनेको के हो, यस्ता विषयहरू। अनि त्यहाँ वित्तीय उत्तरदायित्वलाई पारदर्शी, नतिजामूलक तथा उत्तरदायी बनाउन, समष्टिगत आर्थिक स्थायित्व कायम गर्न र सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न भनेको छ को लागि यो ऐन बनाइएको। अब यसको नाम हामीले थाहा पाइसक्यौँ। अब केही हाम्रो यसमा भएका महत्त्वपूर्ण परिभाषाहरू रहेका छन्। यसको अन्तिम लेखा परीक्षण हामीले उसरी परिभाषाको रूपमा पढेको पनि छौँ। अन्तिम लेखा परीक्षण चाहिँ संवैधानिक निकायको रूपमा रहेको महालेखा परीक्षकले गर्छ, जसको व्यवस्था संविधानको भाग 22 मा अन्तर्गत रहेको छ। धारा 241 बमोजिम चाहिँ लेखा परीक्षण हुन्छ। अन्तिम लेखा परीक्षण अन्तर्गत निमिका प्रऔ भन्छौँ, नियमितता, मितव्ययिता, प्रभावकारिता, औचित्यता अनि निमिका प्रौ, कार्यदक्षता, यस्ता 5 विषयलाई को आधारमा अन्तिम लेखा परीक्षण गर्नुपर्छ महालेखा परीक्षकले। त लेखा परीक्षण, महालेखा परीक्षण भन्ने बित्तिकै यो संविधानको धारा 241 मा भएको विषयलाई हामीले अन्तिम लेखा परीक्षण अन्तर्गत समेट्छौँ भन्ने कुरा यसमा भनेको छ। त्यसपछि यो असुल उपर गर्नुपर्ने रकम, जसो हामीले सुनेको हुन्छौँ यो बेरोजु अन्तर्गत असुल उपर गर्नुपर्ने रकमको रूपमा बेरोजु तीन प्रकारको मुख्यतया असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने लगायतको हुन्छ। त असुल उपर गर्नुपर्ने रकम भन्नाले के बुझिन्छ भने लेखा परीक्षण हुँदा प्रचलित कानुन बमोजिम भुक्तानी दिन नहुने रकम भुक्तानी भएको वा बढी हुने गरी भुक्तानी दिएको, अर्थात् कुनै ठेकेदारलाई उसले पाउनुपर्ने भुक्तानी किस्ता वा पाउनुपर्ने भुक्तानी गर्दा अब लेखा उत्तरदायी अधिकृत, लेखापाल, कार्यालय प्रमुखले बढी मात्रामा भुक्तानी दियो अथवा नदिनुपर्ने भुक्तानी गरिदियो। सुरुमा यति पर्सेन्ट काम सम्पन्न गरेपछि भुक्तानी गर्नुपर्ने, त्योभन्दा अगाडि नै काम भुक्तानी गरिदियो। हो, त यस्तो रकम हामीले असुल उपर गर्नुपर्छ, सम्झिने है साथीहरू। एउटा कुरा भुक्तानी दिन नहुने रकम छ भने त असुल उपर गर्नु पर्यो होइन, अनि बढी हुने गरी भुक्तानी गर्यो भने असुल उपर गर्नु पर्यो, एकदम सम्झिहाल्छ। अनि घटी रकम असुल गरेको कारणबाट हो, त्यो रकम असुल गर्नुपर्ने जुन रकम थियो त्यो हाम्रो कम असुल गर्यो भने पनि त हामीले त्यो रकमलाई असुल गर्नु पर्यो नि त। तिनवटा कुरा सम्झिनु पर्यो हजुरहरूले। एउटा भुक्तानी दिन नहुने भएको पनि भुक्तानी दियो, त्यसलाई असुल गर्नु पर्यो। अर्को चाहिँ भुक्तानी दिनुपर्ने त हो तर बढी भुक्तानी गरिदियो, त्यसलाई असुल गर्नु पर्यो। अथवा अर्को चाहिँ जो असुल गर्नुपर्ने रकम हो त्यो कम असुल भएको छ भने त्यो कम भएको असुललाई पनि पुनः असुल गर्नु पर्यो। हो, यस्ता कुराहरूलाई चाहिँ भनी ठहराएको बेरुजु रकम, है रकम चाहिँ बेरुजु हुन्छ है। फेरि हामीले महालेखा परीक्षकको प्रतिवेदनमा बेरुजुको बारेमा उल्लेख गरिएको हुन्छ। रुजु हुन नसकेको रकम बेरुजु हो। रुजु नहुन सक्यो भन्नाले अब यस्ता रकमहरूलाई चाहिँ हामीले हिनामिना वा मस्यौट गरेको रकमहरू असुल उपर गर्नुपर्ने हुन्छ भन्ने बुझिन्छ। नेपाल सरकारलाई तिर्नु बुझाउनु पर्ने अन्य कुनै रकम समेतलाई पनि असुल उपर गर्नुपर्ने रकम भनेर बुझिन्छ। अर्को हुन्छ आन्तरिक लेखा परीक्षण, जो एकदमै महत्त्वपूर्ण टपिकको रूपमा रहेको छ, हामीले बुझ्नै पर्ने आन्तरिक लेखा परीक्षण।
लेखा परीक्षण मुख्यतया अब हामीले आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण भन्छौँ, त अरू पनि छन्, कार्यमूलक लेखा परीक्षण, विधि विज्ञान लेखा परीक्षण भन्छ। लेखा परीक्षण विविध प्रकारहरू पनि छन्। त्यो मध्येको हामीले मुख्य रूपमा आन्तरिक र अन्तिम हेरौँ। आन्तरिक लेखा परीक्षण गर्नको लागि चाहिँ नेपालमा कोष तथा लेखा नियन्त्रक कार्यालय अन्तर्गत रहेका ऊ आफैले पनि अनि त्यसपछि उस अन्तर्गत रहेका कोष तथा लेखा नियन्त्रक कार्यालय को मातहतको तालुक निकायको रूपमा रहेको छ महालेखा नियन्त्रक कार्यालय। यिनीहरूले चाहिँ आन्तरिक लेखा परीक्षण गर्ने गर्दछन्। अनि प्रदेशको लागि चाहिँ प्रदेश लेखा नियन्त्रक कार्यालय छ। अनि सङ्घीय जिल्लाका सङ्घीय इकाइहरूको लागि, सङ्घीय कार्यालयहरूको लागि चाहिँ कोलेनिका छ। कोलेनिका हामी यसलाई सर्टकटमा कोलेनिका भन्छौँ। अनि त्यसपछि प्रदेशका र स्थानीय तहका निकायहरूको लागि चाहिँ प्रदेश लेखा नियन्त्रक कार्यालय छ। बाट सम्बन्धित कार्यालयको उद्देश्य अनुरूपका कार्य सम्पादन, उद्देश्य अनुरूप भन्नाले अब्जेक्टिभ गोल अनुरूपका कार्य सम्पादनसँग सम्बन्धित कानुन, व्यवस्थापकीय अभ्यास, यो म्यानेजरियल प्र्याक्टिस भन्छ, म्यानेजरियल प्र्याक्टिस, लेखा तथा अन्य कारोबार र सोसँग सम्बन्धित कागजात एवं प्रक्रियाको जाँच गर्ने, होइन, त्यसपछि परीक्षण गर्ने, त्यसपछि विश्लेषण गर्ने, एनालाइसिस गर्ने, यी तिनवटा कुरा है, जाँच, परीक्षण, विश्लेषण, साथै आन्तरिक नियन्त्रण प्रणालीको समग्र मूल्याङ्कन गरी प्रतिवेदन कार्यालय हामीले गर्ने कार्यलाई हामी आन्तरिक लेखा परीक्षण भनेर बुझ्छौँ। अर्थात् कोलेनिका, प्रदेश लेनिका अनि महालेखा नियन्त्रक मलेनिकाहरूले कुनै पनि कार्यालयको उद्देश्य अनुरूपको कार्य सम्पादन भए नभएको कुरा, कानुन अनि व्यवस्थापकीय अभ्यासहरू कस्तो छन्, लेखा र अन्य कारोबार कसरी राखिएको छ, कागजातहरू कस्तो छन्, प्रक्रियाहरू कस्तो छ, अपनाइएको छ, त्यो जाँच, परीक्षण, विश्लेषण गर्ने कार्य हो। को साथै आन्तरिक नियन्त्रण प्रणालीको समेत मूल्याङ्कन गर्ने कार्यलाई हामी आन्तरिक लेखा परीक्षण भन्छौँ भनेको छ। अब यो आर्थिक वर्ष सबैलाई थाहा छ, यो हामीलाई थाहा पनि छ, साउन महिनादेखि असार महिनासम्म, मसान्तसम्म 12 महिनाको हुन्छ। यसमा मैले महत्त्वपूर्ण टपिकहरू, कार्यालय भनेको के हो त? अब यो ऐनको लागि भनेको है, फेरि कार्यालयको परिभाषा त हामीलाई थाहा छ, निश्चित कार्य गर्ने ठाउँ, निश्चित उद्देश्य खोलिएको ठाउँ भन्छौँ। तर कार्यालय यो ऐनमा चाहिँ कार्यालय तपाईँले जहाँ पनि सुन्नुहुन्छ त्यो कार्यालय भन्ने बित्तिकै एउटा मात्रै कार्यालय नसम्झिने, त्यो अन्तर्गत राष्ट्रपति कार्यालय पर्छ, उपराष्ट्रपति पर्छ, सर्वोच्च अदालत पर्छ, सङ्घीय संसद सचिवालय पर्छ, संवैधानिक निकाय पर्छ, आयोगहरू पर्छन्, प्रदेश प्रमुखको कार्यालयहरू पर्छन्, अदालत पर्छ, महान्यायाधिवक्ता पर्छ, नेपाली सेना पर्छ, प्रहरी पर्छ, सशस्त्र प्रहरी पर्छ, अनि नेपाल लगायतका सबै प्रदेश र स्थानीय तहका सबै कार्यालयहरू सम्झिनुपर्छ। हामीले यो ऐन अन्तर्गत जो कार्यालय भन्ने शब्द प्रयोग गरेका हुन्छौँ त्यो कार्यालय भन्ने शब्दको अर्थ चाहिँ यी लगायतका सबै कार्यालयहरू पर्छन् भन्ने कुरा हामीले सम्झिनु पर्यो। कार्यालय प्रमुख भनेको हामीलाई थाहा छ, प्रशासकीय प्रमुख भई कामकाज गर्न तोकिएको पदाधिकारी वा व्यक्ति हो। कारोबार भनेको के हो त? यो महत्त्वपूर्ण छ। हामीले भन्छौँ नि आर्थिक कारोबार लेखा भनेपछि के भन्छौँ, आर्थिक कारोबारको निश्चित ढाँचामा स्पष्ट, आर्थिक कारोबारको स्पष्ट देखिने गरी निश्चित ढाँचामा राखिने विधि पद्धति लेखा हो भन्छौँ, होइन? त्यही त अब लेखामा कारोबार भनेको के हो त भनेर बुझ्नु पर्यो हामीले। कारोबार भन्ने बित्तिकै सरकारी चल अचल नगदी तथा जिन्सी धनमाल जिम्मा लिई प्रचलित कानुन बमोजिम निर्धारित काममा गरिने खर्च वा दाखिला सम्बन्धी सम्पूर्ण कामहरूलाई चाहिँ हामी के भन्छौँ त? कारोबार भन्छौँ। चल हुनसक्छ, अचल सम्पत्ति हुनसक्छ, नगदी हुनसक्छ, अनि जिन्सी धनमाल हुनसक्छ, जिम्मा लिई प्रचलित कानुन बमोजिम निर्धारित काममा गरिने खर्च वा दाखिला सम्बन्धी सम्पूर्ण कामलाई हामी कारोबार भन्दछौँ। यो कारोबार भन्ने शब्दले चाहिँ वित्तीय हस्तान्तरण, राजस्व दाखिला र सङ्कलन, राजस्व सङ्कलन र दाखिला गर्ने, अनुदान तथा ऋण प्राप्ति गर्ने, खर्च गर्ने तथा धौटी गर्ने, कार्य सञ्चालन कोष लगायतका अन्य कोष समेतसँग सम्बन्धित सम्पूर्ण आर्थिक कारोबारहरू चाहिँ यस अन्तर्गत पर्दछन्। अब यो कोलेनिका हामीलाई थाहा छ, महालेखा नियन्त्रक कार्यालय अन्तर्गत रहेको यो निकाय हो। यसले लेखा आर्थिक कारोबारको लागि कार्यालयहरूलाई स्वीकृति दिने, सङ्घीय कार्यालयलाई स्वीकृति दिने, यसका साथसाथै आन्तरिक लेखा परीक्षण गर्ने कार्य पनि गर्दछ। जिम्मेवार व्यक्ति, हामीले भन्छौँ नि जिम्मेवार व्यक्ति यो कार्यालयको लेखा उत्तरदायी अधिकृतको जिम्मेवार व्यक्तिको भन्ने बित्तिकै लेखा उत्तरदायी अधिकृतबाट प्राप्त अख्तियारी, लेखा उत्तरदायी अधिकृतले लिखित रूपमा कसलाई अख्तियारी दिएको छ हो, अथवा वा भनेको चाहिँ वा भनेको के त लेखा उत्तरदायी अधिकृतले अख्तियारी दिएको हुनु पर्यो के त, वा निर्धारित कार्य सञ्चालन गर्ने, एउटा त्यो तोकिएको कार्य सञ्चालन गर्ने जिम्मा लिने, खर्च गर्ने। हेर्नुहोस् के त लेखा उत्तरदायी अधिकृतले तोकिएको हुनु पर्यो, के त निर्धारित कार्य सञ्चालन गर्ने जिम्मा लिएको हुनु पर्यो, अथवा खर्च गर्ने, लेखा राख्ने, प्रतिवेदन गर्ने, आन्तरिक वा आन्तरिक लेखा परीक्षण गराई बेर्जु फर्स्योर गर्ने यस्तो जिम्मा लिएको हुनु पर्यो, अथवा सरकारी नगदी असुल उपर गर्ने केही जिम्मा दिएको हुनु पर्यो। तपाईँले यो सरकारी नगदी जिन्सी नगद हुनसक्छ, जिन्सी हुनसक्छ, असुल उपर गर्नुपर्ने छ, कुनै व्यक्तिले राजस्व उठाएको छैन, त्यो राजस्व उठाउने जिम्मेवारी तपाईँको हो भनेर यसरी जिम्मेवारी दिएको छ वा दाखिला गर्ने जिम्मेवारी छ। जसरी यो पेस्की लिने चलन हुन्छ कार्यालयहरूमा विभिन्न कार्यक्रम सञ्चालन गर्नको लागि हो। अब त्यो कार्यक्रम सञ्चालन गर्नको लागि जो पेस्की लिन्छ त्यस बाबतको राजस्व दाखिला गर्ने जिम्मेवारी कसको त भनेपछि जुन व्यक्तिले पेस्की लिएको छ उसले कार्यक्रम सञ्चालन गर्यो, क्लास सञ्चालन गर्यो, त्यो क्लासमा भत्ता दियो, भत्तामा जो 15% ट्याक्स काटिन्छ त्यो काट्यो हो, त्यो ट्याक्स काटिसकेपछि त्यो ट्याक्स त दाखिला गर्नु पर्यो, त्यो जिम्मेवारी कसको भयो त? त्यो पेस्की लिने व्यक्तिको, सम्बन्धित कार्यालयको सम्बन्धित पेस्की लिने व्यक्तिको जिम्मेवारी हुन आउँछ हो। त्यसरी कुनै सरकारी नगदी जिन्सी असुल उपर गर्ने, गराउने दावा दाखिला गर्ने गराउने कर्तव्य भएको व्यक्ति सम्झनु पर्छ। त जिम्मेवार व्यक्ति भन्ने बित्तिकै के त लेखा उत्तरदायी अधिकृतले जिम्मे अख्तियार दिएको हुनु पर्यो, के त कि निर्धारित कार्य सञ्चालन गर्ने, जिम्मा लिने, खर्च गर्ने, लेखा राख्ने जिम्मा दिएको हुनु पर्यो, अथवा प्रतिवेदन गर्ने, आन्तरिक वा अन्तिम लेखा परीक्षण गराई बेरुजु फर्चर गर्ने यस्तो जिम्मेवारी दिएको हुनु पर्यो। यसरी जिम्मेवारी दिएको व्यक्तिलाई हामीले जिम्मेवार व्यक्ति भन्दछौँ। यो शब्दले सरकारी कामको लागि सरकारी नगदी वा जिन्सी लिई वा नलिई, हेर्नुहोस् है, सरकारी नगदी वा जिन्सी लिई वा नलिई, लिएको हुनसक्छ अथवा नलिएको हुनसक्छ, काम फर्स्ट गर्ने जिम्मेवारी भएको गैर सरकारी व्यक्तिलाई समेत जनाउँछ भन्छ। अर्थात् कुनै निजामती कर्मचारी मात्रै, कुनै सार्वजनिक पद धारण गरेको व्यक्ति मात्रै यसमा जिम्मेवार व्यक्ति भन्नुपर्छ भन्ने छैन। कुनै सरकारी नगदी, जस्तै ठेकेदार छ, उसले सरकारी नगद लिएको छ, सो बमोजिम उसले काम गर्नुपर्नेछ होइन। कुनै अब जसरी नेपाल ओइल निगम छ होइन, नेपाल ओइल निगमले विभिन्न ओइल वितरण संस्थाहरूमा ओइल दिन्छ, उनले चाहिँ ओइल वितरण गर्ने उनको जिम्मेवारी हो। त्यसरी गैर सरकारी एनजिओ आइएनजिओहरू छन्, यिनीहरूले पनि त केही जिम्मेवारी लिएका हुन्छन् राज्यप्रति। हो ती जिम्मेवारीलाई चाहिँ निभाउनु पर्छ भनेको छ। दुईवटा कुरा, नगदी लिएको हुनसक्छ वा नलिएको हुनसक्छ, जिन्सी लिएको हुनसक्छ वा नलिएको हुनसक्छ, तैपनि त्यो सार्वजनिक पद धारण नगरेको व्यक्ति भए तापनि त्यसलाई हामी जिम्मेवार व्यक्ति भन्न सक्छौँ। तालुक कार्यालय भनेको माथिल्लो निकाय है, मातहतको भनेको तल्लो निकाय भन्न खोजेको, यो तपाईँलाई भाषामा चाहिन्छ भनेर हो। प्रदेश सञ्चित कोष भन्ने बित्तिकै यो धारा 204 मा प्रदेश सञ्चित कोष राखिएको छ, जसमा अब प्रदेश प्रमुखको के भन्छ प्रदेश सञ्चित कोषमा व्यवहार हुने रकमहरू, प्रदेश सञ्चित कोषकोमा कस्तो रकम बाँधिने छ, यस्ता कुराहरू राखिएको छ। अब यो प्रदेश लेखा नियन्त्रण कार्यालय, प्रदेश लेनिकाले चाहिँ हामीले भन्यौँ यो स्थानीय तह र प्रदेश अन्तर्गतका कार्यालयहरूको लेखाङ्कन तथा आन्तरिक लेखा परीक्षण लगायतका कार्यहरू गर्दछ। भन्नाले प्रदेश सञ्चित कोषको सञ्चालन गर्छ यसले, जो प्रदेशको कोष छ त्यसलाई सञ्चालन गर्ने, प्रदेशको आर्थिक प्रशासन सञ्चालन गर्छ, उही हाम्रो महालेखा नियन्त्रक कार्यालयले सङ्घीय गर्छ, उही सङ्घीयको ठाउँमा यहाँ प्रदेश लेखेको भनेर बुझ्दा हुन्छ। प्रदेश सञ्चित कोष भनेपछि प्रदेश लेखा नियन्त्रक, महालेखा नियन्त्रक भनेपछि सङ्घीय सञ्चित कोष। प्रदेशको आर्थिक प्रशासन सञ्चालन गर्छ प्रदेश लेखा नियन्त्रकले, अनि सङ्घीय आर्थिक प्रशासन सञ्चालन गर्छ महालेखा नियन्त्रकले, यसरी बुझ्ने। अनि प्रदेशको लेखा तयार गर्ने अनि गराउने, प्रदेश मातहतका कार्यालयको आन्तरिक लेखा परीक्षण गर्ने वा गराउने। हेर्नुहोस्, प्रदेश जो मातहतका कार्यालयहरू छन् नि, मैले भने नि जसरी हाम्रो सामाजिक विकास कार्यालयहरू छन्, अहिले हाम्रो यो कृषि ज्ञान केन्द्रहरू, वन डिभिजन कार्यालयहरू, यस्ता कार्यालयहरू छन् जो हाम्रो अहिले प्रदेश कार्यालय अन्तर्गत रहेका छन्। यी कार्यालयहरूको आन्तरिक लेखा परीक्षण गराउने, यो प्रदेशका विभिन्न मन्त्रालयहरू छन्, निर्देशनालयहरू छन्, हो यिनीहरूको आन्तरिक लेखा परीक्षण गर्ने वा गराउने र प्रदेशको एकीकृत वित्तीय विवरण तयार गर्ने हो। अब जसरी कुनै प्रदेश सुदूरपश्चिम प्रदेश छ भने त्यसको वित्तीय एकीकृत हुनु पर्यो, इन्टिग्रेटेड फाइनेन्सियल रिपोर्ट तयार गरी महालेखा नियन्त्रक कार्यालय समक्ष पुर्याउँछ उसले चाहिँ, र महालेखा परीक्षक है। हेर्नु साथीहरू, महालेखा नियन्त्रक कार्यालय सङ्घीय कार्यालय भयो जसले आन्तरिक लेखा परीक्षण गर्छ, त्यसलाई पनि पुर्याउँछ। अनि महालेखा परीक्षकलाई पुर्याउनै पर्यो किनकि उसले अन्तिम लेखा परीक्षण गर्ने हो। यी काम गर्ने गरी तोकिएको कार्यालयलाई हामी प्रदेश लेखा नियन्त्रक कार्यालय भन्छौँ। यो हाम्रो प्रदेश र स्थानीय तहको परीक्षा दिने साथीहरूलाई महत्त्वपूर्ण छ। एकदमै महत्त्वपूर्ण टपिक बेरुजु। बेरुजु भन्नेको के हो त? बेरुजु प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याइ, रीत भनेको तरिका, विधि, पद्धति, जुन कानुनले जुन विधि पुर्याउ भनेको छ त्यो विधि नपुर्याएको। जसरी कर्मचारी तलब खुवाउनु पर्ने हो, तर अब के भन्छन् महिना नसकिँदै महिनाको मध्यतिरै यसरी त खुवाउनु पाइएन, कमसेकम महिनाको 2/3 हिस्साभन्दा बढी व्यतीत भइसकेको हुनु पर्यो। हो, त प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको, जस्तै बिल भरपाईहरू, कुनै कार्यक्रम सम्पन्न भयो त्यसको बिल भरपाईहरू तोकिएको ढाँचामा गरिएको खर्च बमोजिम नभएको, आधिकारिक नभएको, अथवा कसैले टिएडिए भ्रमण बिल पेस गर्यो, उक्त भ्रमण बिलमा चाहिँ तोकिएको समय, तोकिएको भ्रमण भत्ताको व्यवस्थापन नगरिएको, यस्तो विषयलाई हामी समेट्न सक्छौँ यसमा। अथवा राख्नुपर्ने लेखा नराखेको, कुनै लेखापाल अथवा लेखा अधिकृतले राख्नुपर्ने लेखा राखेको छैन, कसैले पेस्की लिएको छ उसको लेखा राखेको छैन। अहिले त अब त्यस्तो गर्नै पाइँदैन, सिस्टम सिगा सिस्टमले मान्दै मान्दैन, तैपनि राख्नुपर्ने लेखाहरू चाहिँ नराखिएको, सामान्य के भन्छन् कार्यालय सञ्चालन खर्चहरू छन् यिनको लेखा राखिएको छैन, त्यो पनि बेरुजु अन्तर्गत पर्छ। अनियमित वा बेमनासिब तरिकाले भन्नाले जुन तरिकाले गर्नुपर्ने हो त्यही तरिकाले नभएको, नियमित तरिकाले नगरी अनियमित तरिकाले गरेको छ जुन आर्थिक कारोबार, त्यो आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण, यहाँ लेखा परीक्षण भन्ने बित्तिकै अब आन्तरिक र भन्दा नि अन्तिम लेखा परीक्षण बुझिन्छ भनी लेखा परीक्षण गर्दा द्वारा औँल्याएको वा ठहराएको कारोबार सम्झनुपर्छ। यो धेरै महत्त्वपूर्ण विषय छ हाम्रो, हामी जान्नै पर्ने हुन्छ। बेरुजु भनेपछि प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याएको कारोबार, त्यही प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गर्यो अथवा कारोबार चाहिँ प्रचलित कानुन बमोजिम गरेन अनि राख्नुपर्ने लेखा पनि नराखेको छ व्यवस्था अवस्था छ। अनि अनियमित वा बेमानसिक तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दाखेरि औँल्याइयो, ठहराइयो भने त्यसलाई हामी बेरुजु भन्छौँ। अब बैङ्क भनेको हामी सबैले अब बुझेकै नेपाल राष्ट्र बैङ्क अन्तर्गतका सबै ब्याङ्कहरू बुझिन्छ। मन्त्रालय सम्झिहाल्छौँ हामीले। मातहतका भनेका तल्लो निकाय मैले भर्खर भने हो। अब महालेखा नियन्त्रक भनेपछि के हो त? मलेनिका यो आन्तरिक लेखा परीक्षण गर्ने एउटा र आर्थिक प्रशासन व्यवस्थापन गर्ने महत्त्वपूर्ण संयन्त्रको रूपमा रहेको यो अर्थ मन्त्रालय अन्तर्गत रहेको एउटा कार्यालय हो। योमा को छ त? महालेखा परीक्षक छ, जसले अन्तिम लेखा परीक्षण गर्छ। भन्नाले के हो त महालेखा निकाय, मलेनिका भनेपछि यो ऐन वा यसको नियम बन्छ होइन, नियम बनिसकेको छ 2077मा को अधीनमा रही, अधीन भन्नाले को भित्र बाँधिएर सङ्घीय सञ्चित कोष जो हाम्रो सङ्घीय आर्थिक कार्यप्रणालीमा रहेको छ संविधानको, अनि अन्य सरकारी कोषको सञ्चालन गर्छ अनि व्यवस्थापन। हेर्नुहोस् है, सञ्चालन पनि गर्नु पर्यो होइन, अनि त्यसपछि म्यानेजमेन्ट पनि गर्नु पर्यो, अनि चलअचल सम्पत्तिको अभिलेख पनि राख्नु पर्यो, रेकर्ड राख्नु पर्यो, अनि राखेर त्यसको रिपोर्टिङ गर्नु पर्यो। हो, त्यति कामहरू जो गर्छ। अनि आर्थिक प्रशासन सञ्चालन गर्छ। अनि आर्थिक प्रशासन भन्दा बित्तिकै अब लेखा समूहका कर्मचारी, आन्तरिक लेखा परीक्षण समूहका कर्मचारीहरूको खटन पटन सरुवा, विभागीय कारवाही त्यस्तो लगायतका कार्यहरू गर्ने, निर्देशन गर्ने, डाइरेक्सन गर्ने, कन्ट्रोलिङ गर्ने, अनि आन्तरिक लेखा परीक्षण गर्ने गराउने, आफूले पनि गर्छ अनि कोली निकायहरूलाई गराउँछ, अनि एजेन्सी हायर गरेर पनि गराउन सक्छ त्यो होइन, भन्नाले अब सिएहरू हायर गरेर गराउन सक्छ होला, गराउने। अनि सङ्घ प्रदेश र स्थानीय तहका सरकारहरूको एकीकृत वित्तीय विवरण तयार गर्ने। हामीले एकछिन अगाडि भन्यौँ नि, प्रदेश लेखा नियन्त्रक कार्यालयले महालेखा नियन्त्रकलाई आफ्नो एकीकृत वित्तीय विवरण पेश गर्छ हो। त्यहीबाट त उसले चाहिँ यसले के गर्छ त फेरि सङ्घ स्थानीय प्रदेश र स्थानीय तहको सरकारको एकीकृत वित्तीय विवरण तयार गर्छ। त्यो यो भयो हाम्रो महालेखा नियन्त्रक कार्यालय, यति काम गर्ने। बुझ्नुभयो त साथीहरू? मुख्य कुरा हामीले यो ऐन अन्तर्गत रही सङ्घीय सञ्चित कोष, यो ऐन र संविधान, पहिला त संविधानलाई मान्नु पर्यो, त्यसपछि यो ऐन अन्य सम्बन्धित ऐनहरूलाई मानेर अधीनमा रहेर, यसको अगेन्स्टमा जान पाइएन, यसकै अधीनमा रहेर सङ्घीय सञ्चित कोष अनि अन्य कुनै पनि सरकारी कोषलाई सञ्चालन गर्ने, सञ्चालन र व्यवस्थापन दुईटा कुरा, सञ्चालन र व्यवस्थापन गर्ने, चल अचल सम्पत्तिको अभिलेख राख्ने, रिकर्डिङ गर्ने अनि रिपोर्टिङ गर्ने, रिकर्डिङ रिपोर्टिङ के को, चल अचल सम्पत्तिको, अनि आर्थिक प्रशासन सञ्चालन गर्ने, निर्देशन गर्ने, नियन्त्रण गर्ने, अनि आन्तरिक लेखा परीक्षण गर्ने, गराउने तथा सङ्घ प्रदेश र स्थानीय तहका सरकारको एकीकृत वित्तीय विवरण, इन्टिग्रेटेड फाइनेन्सियल रिकर्डिङ गर्ने कार्य गर्ने निकाय हो महालेखा नियन्त्रक। राष्ट्रिय योजना आयोग हामीलाई थाहा छ, एकदम इम्पोर्टेन्ट है, लेखा उत्तरदायी अधिकृत हाम्रो लागि एकदम महत्त्वपूर्ण विषय छ यो। नासु खरिदार लगायतका विषयहरूमा एकदम बुझ्नुपर्ने। लेखा उत्तरदायी अधिकृत भन्ने बित्तिकै धेरैको दिमागमा आउँछ लेखापाल, लेखा अधिकृत भन्ने बुझिन्छ, ठ्याक्कै त्यति मात्रै होइन सर है साथीहरू। भन्नाले आफ्नो वा मातहत कार्यालयको आर्थिक प्रशासन सञ्चालन गर्ने। लेखा उत्तरदायी अधिकृत भन्नाले आफ्नो र मातहत कार्यालयको आर्थिक प्रशासन सञ्चालन गर्ने होइन। त्यसपछि वार्षिक बजेट तयार गर्ने होइन। अब एलएमबिआई सिस्टममा प्रत्येक कार्यालयले आफ्नो अब प्रत्येक कार्यालयलाई सिलिङ प्रदान गर्छ, त्यही सिलिङको भित्र रहेर बजेट तयार गर्छ अनि बजेट निकासा गर्छ, निकासा प्राप्त गरी खर्च गर्ने, बजेटको निकासा पनि गर्नु पर्यो, त्यसको प्राप्त गरेपछि त्यसको खर्च गर्नु पर्यो। अब खर्च पुँजीगत खर्च हो कि चालु खर्च हो गर्ने। त्यसपछि अधिकार सुम्पने, हेर्नुहोस् अधिकार सुम्पने उसरी त कार्यालय प्रमुख हो, त्यो कार्यालय प्रमुख पनि पर्यो। त्यसपछि लेखा राख्ने भन्ने बित्तिकै लेखापाल लेखा अधिकृत पनि हो। अनि राख्न लगाउने भनेपछि अब लेखा कार्यालय प्रमुख भइहाल्यो। वित्तीय विवरण तयार गर्ने वा गर्ने, हेर्नुहोस् यो भाषा अलि बुझ्न सरल बनाऊ। लेखा उत्तरदायी अधिकृत भनेपछि आफू वा मातहतका कार्यालय, आफू पनि हुनसक्छ, मातहतका कार्यालय हुनसक्छ। जस्तै सचिवज्यू हुनुहुन्छ, अर्थ मन्त्रालय सचिवज्यू हुनुहुन्छ, उहाँ पनि एउटा लेखा उत्तरदायी अधिकृत हुनुभयो, उहाँ अन्तर्गतको कार्यालयहरू छन्, महालेखा नियन्त्रकहरू छन्, कोलिनकाहरू छन्। त्यसपछि प्रधानमन्त्री कार्यालय अन्तर्गत सचिवज्यू हुनुहुन्छ, उहाँको अन्तर्गतका तथ्याङ्क कार्यालयहरू छन्। उनी कार्यालयहरूलाई आर्थिक प्रशासन सञ्चालन गर्ने, पहिला त आर्थिक प्रशासनलाई सञ्चालन गर्नु पर्यो नि, लेखा व्यवस्थापन गर्नु पर्यो, आर्थिक कारोबारको व्यवस्थापन गर्नु पर्यो। त्यसपछि तिनको वार्षिक बजेट तयार गर्ने, एलएमबिआई सिस्टममा सिलिङको आधारमा बजेट तयार गर्ने, प्रविष्टि गर्ने, अनि बजेट निकासा अनुसार खर्च गर्ने, अधिकार सुम्पने, सुम्पिनुहुन्छ सचिवज्यूले तल्लो निकायहरूलाई अथवा तल्लो हाकिमले आफ्नो मातहतका कर्मचारीहरूलाई सुम्पिन्छ। अनि लेखा राख्न वा राख्ने, आफै राख्यो भनेपछि लेखापाल लेखा अधिकृत भइहाल्यो, लेखा राख्न लगाउने, अनि वित्तीय विवरण तयार गर्ने। अनि लेखा राखेपछि के गर्नु पर्यो, वित्तीय विवरण तयार गर्नु पर्यो। एउटा चेनमा बुझौँ, पहिला आर्थिक प्रशासन सञ्चालन हुन्छ भन्नाले कारोबार हुन्छ, त्यसपछि त्यसको बजेट तयार गरिन्छ, त्यसपछि त्यसको बजेटको निकासा गरेर खर्च गरिन्छ, अनि अधिकार सुम्पिन्छ, अनि लेखा राख्ने वा राख्न लगाइन्छ, अनि वित्तीय विवरण तयार गर्ने गराइने बिराधजी विराटजी भनेर सम्झिन, विराट भनेर सम्झिनु, विराटजी। विनियोजन राजस्व धरोटी र जिन्सी समेतको विनियोजन राजस्व धेरै महत्त्वपूर्ण शब्दहरू हुने विराट र जी समेतको आन्तरिक र अन्तिम लेखा परीक्षण गराउने, बेरुजु नियमित गर्ने वा गराउने, असुल उपर गर्ने गराउने, मिनाहा गर्ने वा गराउने क्रमले निर्धारण गरेका लक्ष्य अनुरूपको बजेट प्रतिफल प्राप्त गर्ने वा गराउने जिम्मेवारी रहेको प्रशासकीय प्रमुखको रूपमा कार्यरत सचिव सम्झनुपर्छ भन्छ। हेर्नुहोस् त, सचिव भन्छ त, हाम्रो दिमागमा त लेखा उत्तरदायी अधिकृत भनेपछि लेखापाल हो कि लेखा अधिकृत हो कि भन्छ, तर त्यस्तो नरहेछ त। यसको डेफिनेसन भेग रहेछ। हेर्नुहोस् त, मुख्य कुरा हामीले बुझ्नुपर्ने, आफ्नो वा आफ्नो अन्डरका इकोनोमिक एडमिनिस्ट्रेसनलाई मोबिलाइज गर्ने, सञ्चालन गर्ने, अनि एनुअल बजेट रिपोर्ट गर्ने, तयार गर्ने, अनि बजेटलाई निकासा गर्ने, अनि त्यसलाई खर्च एक्सपेन्डिचर गर्ने, अनि अधिकार सुम्पने, लेखा राख्ने वा राख्न लगाउने, वित्तीय विवरण तयार गर्ने वा गराउने, त्यसपछि बिराधजी समेतको आन्तरिक र अन्तिम लेखा परीक्षण गराउने, बेरुजु नियमित गर्ने वा गराउने, असुल उपर गर्ने गराउने, मिनाहा गर्ने गराउने, बिराधजी सम्झिने, वित्तीय विवरण सम्झिने, लेखा राख्ने वा राख्न लगाउने भन्ने सम्झिने, आफ्नो वा आफ्नो मातहतको भन्ने सम्झिने, कार्यालय भन्ने हुनसक्छ भन्ने सम्झिने हो त उनको आर्थिक प्रशासन सञ्चालन गर्ने कुरा सम्झिने, अनि असुल उपर अब बेरुजु सम्झिने। बेरुजुमा के हुन्छ, पहिला बेरुजुलाई नियमित गर्नु पर्यो, नियमित गर्नु पर्यो एक, बेरुजुको प्रकार थाहा छ नि तपाईँलाई, नियमित गर्ने, अनि असुल उपर गर्ने, जुन असुल गर्नुपर्ने त्यो असुल उपर गर्ने, अनि मिनाहा गराइदिने, कुनै कर मिनाहा गर्नु छ, कुनै छुट मिनाहा गर्नु छ, गर्ने वा गराउने, गर्ने आफूले भयो अथवा गराउने अधिकार दियो कसैले। बजेट तथा कार्यक्रमको निर्धारण गरेका लक्ष्य अनुरूपको प्रतिफल प्राप्त गर्ने वा गराउने, जो बजेटले लिएका लक्ष्य छन् त्यही अनुरूपको प्रतिफल प्राप्त गर्ने वा गराउने जिम्मेवारी रहेको प्रशासकीय प्रमुखको रूपमा कार्यरत सचिव सम्झिनुपर्छ। एडमिनिस्ट्रेटिभ हेडको रूपमा रहन्छ भन्छ। सचिव हो लेखा उत्तरदायी अधिकृत भन्छ। अब एकदम महत्त्वपूर्ण कुरा आयो लेखा भन्नाले के हो त? लेखा भनेको एकदम महत्त्वपूर्ण। हामीले यो परीक्षामा पनि यो जो हामीले अहिले भर्खर परिभाषाहरू पढ्दैछौँ यिनलाई सम्बन्धित टपिकमा प्रश्न सोद्धाखेरि यसरी आर्थिक आका बिउ ऐन 2076 लेखा भन्नाले यसरी भनिएको छ भनेर भन्न सक्छौँ। कारोबार भएको होइन, ट्रान्जेक्सन हुनु पर्यो। कस्तो कारोबार हुनु पर्यो त? देखिने हुनु पर्यो। कस्तो हुनु पर्यो? प्रचलित कानुन बमोजिम हुनु पर्यो, त्यसै अनुसार राखिएको हुनु पर्यो। अनि प्रारम्भिक प्रविष्टि, जसरी हामी गोसरा भौचरी गोभौ बनाउँछौँ होइन, कुनै पनि अब लेखापाल अथवा सलेप अथवा लेखा अधिकृतले उक्त कारोबार, कुनै कारोबार भयो भने त्यो कारोबारको प्रारम्भिक प्रविष्टिको रूपमा लेखा गोसरा भौचर उठाउँछ, त्यसको स्वीकृति गराउँछ आफ्नो कार्यालय प्रमुखबाट होइन। त्यसपछि सो आधारमा तयार गरिने अभिलेखहरू, रेकर्डहरू, खाता, किताब आदि र सो कारोबारलाई प्रमाणित गर्ने, जसरी हामीले कुनै भन्यौँ नि पेस्की लिएको छ, त्यसको बिल, भरपाई, रसिदहरू भनेका त्यसको प्रमाणित वा सम्पुष्टि गर्ने प्रमाण कागजात हुन्। अनि त्यो प्रतिवेदनहरू होइन, लेखाको लागि प्रतिवेदनहरू, अनि सोको आधारमा तयार गरिने वित्तीय विवरण जुन फाइनेन्सियल रिपोर्ट हुन्छ अनि प्रतिवेदन हुन्छ, जसलाई हामी लेखा सम्झिन्छौँ। अब लेखा भन्ने बित्तिकै के रहेछ त साथीहरू? कारोबार भएको हुनु पर्यो। कस्तो कारोबार? व्यवहार देखिने हुनु पर्यो। भन्नाले त्यहाँ कारोबार जसरी तपाईँले अफिसको लागि कुनै जिन्सी माल सामान खरिद गर्दै हुनुहुन्छ भने त्यसको लागि तपाईँले पहिला आदेश, बिल, भरपाईहरू उठाउनु पर्यो, त्यो व्यवहार देखिनु पर्यो, अनि कानुन अनुसार हुनु पर्यो, कानुन बमोजिम बाहेक हुनु भएन। अनि त्यसरी कानुन बमोजिम गरिएको कारोबारको चाहिँ जो प्रारम्भिक परिवष्टि, जसलाई हामी गोभौ भन्छौँ, गोसरा भौचर, तथा त्यसको आधारमा हामी गोसरा भौचरको आधारमा हामी के बनाउँछौँ त? अब बैङ्क नगदी किताबहरू हुन्छन्, वासलातहरू हुन्छन् होइन, ब्यालेन्स सिटहरू बनाउने, अनि सो आधारमा तयार गरिने अभिलेखहरू, रेकर्डहरू, खाता, किताब आदि र सो कारोबारलाई प्रमाणित वा सम्पुष्टि गर्ने ती कारोबारलाई प्रमाणित सन्तुष्टि गर्ने प्रमाण, कागजात र सोको आधारमा तयार गरिने वित्तीय विवरण तथा प्रतिवेदन सम्झनुपर्छ। र सो शब्दले विद्युतीय माध्यमबाट राखिएको अभिलेख हो। अहिले त हाम्रो डिजिटलाइज भइसकेको छ, ई गभर्नेन्सको अवधारणा हामीले कार्यान्वयनमा ल्याइसकेका छौँ। त जो विद्युतीय माध्यमबाट अहिले त म्याक्सिमम् हामी कुनै पनि कार्यालय छैन जहाँ आइसिटी कम्प्युटरको प्रयोग नगरिकन लेखा राखिन्छ। र अधिकांश लेखा चाहिँ सिगास सिस्टममा सरकारी कार्यालयको त सिगास प्लस सिस्टम अहिले अपडेटेड भर्सन आइसकेको छ। त्यसमा त राखिएका अभिलेख वा कारोबारलाई प्रमाणित गर्ने विद्युतीय अभिलेखलाई समेत जनाउँछ भन्छ लेखा भनेपछि। अब विनियोजन भनेको के हो त? हामी विनियोजित बजेट भन्छौँ नि। विनियोजन ऐन, उधारो खर्च ऐन वा पेस्की खर्च ऐनद्वारा निर्दिष्ट सेवा र कार्यहरूको लागि विभिन्न शीर्षकहरूमा विभिन्न कार्यालयलाई खर्च गर्न विनियोजन गरेको रकमहरू विनियोजन भन्ने बुझिन्छ। यो शब्दले पूरक विनियोजन ऐन र उधारो खर्च ऐन बमोजिमको पनि हुन्छ। हेर्नुहोस्, पहिला जो विनियोजन ऐन आयो त्यसमा के एड गर्नुपर्ने भयो, त्यसपछि पूरक विनियोजन ऐन पनि आउँछ हो। अब एकदमै महत्त्वपूर्ण टपिक आयो यो वित्तीय उत्तरदायित्व भनेको के हो त? हाम्रो आर्थिक कार्यविधि सम्बन्ध र वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन हो यो त। वित्तीय उत्तरदायित्व भन्नाले वित्त भनेपछि के पैसा सम्बन्धी प्रतिफलमा सुधार गर्न, वित्तीय सुशासन, अनुशासन, पारदर्शिता तथा जवाबदेहिता कायम गर्न वहन गर्नुपर्ने जिम्मेवारी, जवाबदेहिता तथा सोबाट प्राप्त हुने प्रतिफल को उत्तरदायित्व तथा परिपालन सम्झनु पर्दछ भन्छ। बिउ भनेपछि के रहेछ भने वित्त सम्बन्धी, पैसा सम्बन्धी प्रतिफलहरूमा सुधार गर्न, वित्तीय अनुशासन कायम गर्न, पारदर्शिता तथा जवाबदेहिता कायम गर्न वहन गर्नुपर्ने जिम्मेवारी, जवाबदेहिता तथा सोबाट प्राप्त हुने प्रतिफलप्रतिको उत्तरदायित्व र परिपालन सम्झनुपर्छ भन्छ। अब वित्तीय विवरण हामीले अगाडि भर्खर भन्यौँ। विवरण आर्थिक कारोबार र विवरणमा के फरक छ त? वित्तीय विवरण भन्नाले नेपाल सरकारले स्वीकृत गरेको लेखामान बमोजिम कुनै निश्चित अवधिमा भएको, अब निश्चित जसरी हाम्रो अहिले 2081-82 को आवत छ, उक्त अवधिमा लेखामानहरू हाम्रो NPSAS Nepal public standard accounts भन्छ होइन, लेखामानमा बमोजिम, लेखाका स्ट्यान्डर्डमा बमोजिम भएको कारोबारको समष्टिगत स्थिति दर्शाउने उद्देश्यले शीर्षक समेत खुल्ने गरी है, शीर्षक पनि खुलेको हुनु, कुन शीर्षकमा बजेट खर्च भएको तोकिएको लेखामान बमोजिम तयार गरिएको विवरण हो वित्तीय विवरण। यो शब्दले कारोबारको स्थिति दर्शाउने गरी शीर्षकको आधारमा बनाइएको बजेट अनुमान, निकासा, खर्च, आम्दानी, दाखिला र बाँकी रकम समेतलाई खुलाएको प्राप्ति र भुक्तानी विवरण तथा तोकिएका अन्य विवरण र सोसँग सम्बन्धित लेखा टिप्पणी र खुलासालाई समेत जनाउँछ भन्ने हामीले बुझ्नु पर्यो। के वित्तीय विवरण। अब सङ्घीय सञ्चित कोष हामीलाई थाहा छ, धारा 116 मा यहाँ सङ्घीय सञ्चित कोष भनेपछि प्रदेश र स्थानीय तहको सम्झिने होइन कि सङ्घको सम्झिने भनेको जो 216 मा छ। सचिव भन्ने बित्तिकै हामीलाई थाहा छ, सचिव कुनै मन्त्रालयको हुनसक्छ, सम्माननीय अङ्गको हुनसक्छ, निकायको हुनसक्छ। सम्परीक्षण हो, हामीले बेरुजु सम्परीक्षण भन्छौँ नि। सम्परीक्षण भन्नाले आन्तरिक वा अन्तिम लेखा परीक्षण प्रतिवेदनमा औँल्याएको बेरुजुको सम्बन्धमा पेश हुन आएका स्पष्टीकरण, आन्तरिक वा अन्तिम, म्याक्सिमम हाम्रो अन्तिममै बेरुजु औँल्याइन्छ। प्रतिवेदनमा औँल्याएको बेरुजुको सम्बन्धमा पेश हुन आएका विशिष्ट स्पष्टीकरण वा प्रतिक्रिया साथ संलग्न प्रमाण तथा कागजातको आधारमा गरिने फर्स्यौट सम्बन्धी कार्यलाई सम्झनुपर्छ। यो शब्दले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिबाट प्राप्त सुझाव वा निर्देशनका आधारमा गरिने फर्स्यौटलाई समेत जनाउँछ। सार्वजनिक जवाबदेहिताको पद भनेपछि पारिश्रमिक तोकिएको वा नतोकिएको है, यहाँ तो हुनुपर्ने, पारिश्रमिक तोकिएको वा नतोकिएको भए तापनि कुनै रूपमा नियुक्त हुने, निर्वाचित हुने वा मनोनयन हुने कानुनी मान्यता प्राप्त सार्वजनिक काम कर्तव्य अधिकार भएको पद, जसरी मन्त्रीहरू वा हुनुहुन्छ, सांसद हुनुहुन्छ, उहाँहरू निर्वाचित हुनुहुन्छ, इलेक्टेड हुनुहुन्छ। निजामती कर्मचारी, हामी निजामती कर्मचारी सिलेक्टेड हुनुहुन्छ छौँ। यी सबैलाई चाहिँ सार्वजनिक पद जवाबदेहिताको पद भनिन्छ। यसपछिको पार्ट हामी नेक्स्टमा ल्याउनेछौँ। हस् त, सबैमा धन्यवाद।